मोबाइल लास्ट बलियो रहेछ यार, कहाँ रहेछ त्यो मोबाइल? गइहालेछ नि।
अनि त्यसरी उफारेर हिँड्ने हो त बाटा, दिन सबै दिन एउटै आउँछ। त्यो भए तिमीले साइकल लिएर हिँडे भएन भाइ, तिम्रो मात्रै जिन्दगी होइन। बाबुआमाले कति दुःख हुर्काएका होलान्, छोरछोरी कस्ता होलान् भन्ने होला, त्यसरी हिँड्ने हो त रोडमा। भने नि भएन।
नमस्कार, म चाहिँ राइडर नारायण अधिकारी, घर धादिङ, बसोबासले अहिले दिपु सरसँगै छु र हामी हातेमालो गर्दै दुईजना अगाडि बढिरहेछौँ। हामीले तपाईँहरूलाई देखाउन खोजेको भनेको एउटा सांस्कृतिक सम्पदा अनि तपाईँको एउटा नेचरलाई विषयवस्तु बनाएर हामीले तपाईँहरूलाई देखाउन खोजेको हो। हामीले आजबाट अलिक छोटो छोटो भिडियो तपाईँहरूलाई मनोरञ्जन दिने हिसाबले बनाउँदैछौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सधैँभरि तपाईँको साथमा हुनेछौँ र तपाईँलाई मनोरञ्जन दिनेछौँ भने हाम्रो साथमा रहेर हजुरहरूले पनि काम गरिदिनुहोस्, हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस् र हामीलाई फिडब्याक है प्रतिक्रिया दिनुहोला। धन्यवाद।
मान्छेले त वा ल म उता पर्स गरिदिन्छु, हानौँ त ल।
खै 1000 रुपियाँ हान्यौ।
गयो। सिसा
मोबाइल लास्ट बलियो रहेछ यार, कहाँ रहेछ त्यो मोबाइल? गइहालेछ नि।
सिसा गयो भने
अनि त्यसरी उफारेर हिँड्ने हो त बाटा, दिन सबै दिन एउटै आउँछ।
जहिले जहिले
होइन नि, यो त इन्जोय मेरो यस्तो के अन्त यहाँ राखेको भए त केही थिएन।
जे भए तिमीले साइकल लिएर हिँडे भएन भाइ, तिम्रो मात्रै जिन्दगी होइन। बाबुआमाले कति दुःख हुर्काएका होलान्, छोरछोरी कस्ता होलान् भन्ने होला, त्यसरी हिँड्ने हो त रोडमा।
मोबाइल खस्यो, मोबाइल खस्यो मान्छे।
गाली गरे भने नि भएन।
यो पनि कहाँ भएको छ खै? यो पनि गयो क्या?
देख्न सक्नुहुन्छ उहाँले फेरि पनि हान्न थाल्छ, हान्यो, फेरि पनि हान्यो, फेरि पनि हान्दैछ। कडा प्रयास त जारी छ हाम्रो नारायण, फेरि पनि हानिसकेको छ। बन्नी हप फेरि पनि try, well try, well try, let's go. Bunny hop हानिरहेछ, हानिरहेछ, देख्न सक्नुहुन्छ, हानिरहेछ, अझै पनि हान्दैछ, प्रयास जारी छ, हानिरहेको छ।
हेट, बाटोमा यार काठी काठी किले किले रहेछ हेर्नु त है। ए
यहाँ पनि छ कि भाइ, उफ त्यहीँ।
है खै ए यार, यसो पनि साइकल पङ्चर यसै हुन्छ त यार। हेर्नु यहाँ पनि रहेछ यार। यो काठी किले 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 हेर्नु त, यति किलाएर अनि गाडीमा अनि हाम्रो यो उता छ पस्नु एउटा टिप्नु त त्यो पस्नु पस्नु म टिप्छु। अन्त अरू पनि छ अझै। ल काठी हो किला।
सबैलाई नमस्कार, म दिपु उप्रेती। हिजोको दिनसम्म हामीले साइक्लिङहरू तपाईँहरूलाई आफ्नो लामो टारमा आफ्नै हिसाबले गरिरहेको थियो। कतिपय साथीहरूले चाहिँ हिजोको दिनमा भोजराजले पनि भन्नुभएको थियो तपाईँको साइकल लामो हेर्दा मन लागेन, अल्छी लाग्यो भन्दै हुनुहुन्थ्यो होइन। अल्छी लागेर अब हामी चाहिँ हिजोको दिनसम्म चाहिँ हामीले के सोचिरहेको थियौँ भने तपाईँहरूलाई लामो यो सिङ्गो तारकेश्वरको के के छ, क्षेत्रहरू के छ, त्यो भूगोलहरूलाई चिनाउने प्रयत्नले हामी चाहिँ लामो गरेका थियौँ। जस्तै यो तारकेश्वरको हामीले नघुमेको कुनै पनि ठाउँ छैन, कुनै गल्ली छैन र कुनै टोल छैन र हामीले खबरदारी पनि स्थानीय तहदेखि सबै ठाउँमा गभर्न हिसाबले हामीले त्यसरी गरेका थियौँ भने अब आजको दिनदेखि हामीले हिजोको दिनसम्म तपाईँहरूलाई मनोरञ्जन दिन हामी गइरहेको थियौँ भने आजदेखि हामी फुल्ली इन्जोय गर्छौँ र हामीले साइकलको राइडिङ कसरी गर्छौँ, के गर्छौँ भनेर तपाईँहरूलाई देखाउँछौँ। तपाईँले बाँकी भिडियो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो।
नमस्कार, म चाहिँ राइडर नारायण अधिकारी, घर धादिङ, बसोबासले अहिले दिपु सरसँगै छु र हामी हातेमालो गर्दै दुईजना अगाडि बढिरहेछौँ। हामीले तपाईँहरूलाई देखाउन खोजेको भनेको एउटा सांस्कृतिक सम्पदा अनि तपाईँको एउटा नेचरलाई विषयवस्तु बनाएर हामीले तपाईँहरूलाई देखाउन खोजेको हो। सँगसँगै हामीले तपाईँहरूलाई चाहिँ किनभने धेरै लामो भिडियो भयो, अलिकति छोटो भिडियो बनाएर देखाउनु भयो भने अझै बेस्ट हुन्छ भनेर तपाईँको प्रतिक्रिया अनुसार चाहिँ हामीले आजबाट अलिक छोटो छोटो भिडियो तपाईँहरूलाई मनोरञ्जन दिने हिसाबले बनाउँदैछौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सधैँभरि तपाईँको साथमा हुनेछौँ र तपाईँलाई मनोरञ्जन दिनेछौँ भने हाम्रो साथमा रहेर हजुरहरूले पनि काम गरिदिनुहोस्, हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस् र हामीलाई फिडब्याक है, प्रतिक्रिया दिनुहोला। धन्यवाद।
तपाईँको च्यानलको नाम पनि यसो लाइक कमेन्ट सेयर के के छ यसो त्यो पनि दिनु।
होइन, मेरो राइडर नारायण हो। राइडर नारायण तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। र राइडर नारायण त्यस्तो ठुलो, अब भनौँ न ठुलो च्यानल, ए मिलियन मिलियन गएको च्यानल त होइन, भर्खर स्टार्टिङ गरेको हो। दिपु सरको मेरो उस्तो उस्तो नै हो लगभग लगभग। एकचोटि राइडर नारायण है, नारायण अधिकारी, राइडर नारायण एनआरबी ब्लग्स भनेर हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्, मन परेन भने प्रतिक्रिया दिनुहोस् है त। धन्यवाद।
Okay, good morning.
त्यहीँभित्र गइयो। नमस्कार हजुर। नमस्कार हजुर।
मै हो सबिन गौतम भनेको।
ए अस्ति हाम्रो पसल ए ए ए कसरी बिर्सिनु औँठी चिनु छ, औँठी चिनु नक्कली कान्छीलाई फिर्ता दिनु छ। चिन्जन भइहाल्यो। आउँदा जाँदा केही चिज चाहियो भने तपाईँलाई सम्झेर आउँला।
केही फरक
त्यो पनि फेरि रोनाल्डोको टक्क ब्याग हो त्यो
ब्याग पछाडि ब्याग
है। म चाहिँ बिगेस्ट फ्यान है। अब त्यो गरेर तपाईँ एउटा राम्रो काम गर्छु भनेर अगाडि बढ्नु भएको छ भने तपाईँको आइडी मैले क्रिएट गरेर तपाईँलाई चाहिँ समाजमा चिनाउनु भनेको त्यो फेक, त्यो कुनै पनि हालतमा हामीले फेक काम गरिरहेको होइन क्या, त्यो तपाईँको चिनारी दिएर तै पनि मान्छेलाई मोटिभेट गराउने हो क्या।
चलाउन पाइयो।
हेट बाटोमा यार काठी काठी किले किले रहेछ हेर्नु त है। ए
यहाँ पनि छ कि भाइ, उफ त्यहीँ
है खै ए यार यसो पनि साइकल पङ्चर यसै हुन्छ त यार। हेर्नु यहाँ पनि रहेछ यार। ए काठी किले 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 हेर्नु त, यति किलाएर अनि गाडीमा अनि हाम्रो यो उता छ पस्नु एउटा टिप्नु त त्यो पस्नु पस्नु म टिप्छु।
ए
अन्त अरू पनि छ अझै। ल काँटी हो किला, साइकल पल परिहाल्छ नि यस्तो भयो भने त। हो कहाँ?
एकछिन उता बसौँ न। हो त्यो राइडर नारायण भनेर खुब फुर्ती त देखाइयो होइन, यो निलो निलो लाइनमा चाहिँ खुब चलाएको देखियो।
हजुर हजुर
तपाईँले ऊ त्यो परको त्यो यो लाइनमा सक्नुहुन्छ गफ दिने?
किन नसक्ने? ल सक्छु, के च्यालेन्ज?
ल 1000 रुपियाँ जित्यो भने, सकेन भने चाहिँ मैले त्यहीँ बसेर कुट्छु।
ल ल जे गरे पनि पायो, सकेन भने मैले दिएँ 1000 रुपियाँ।
ल कुटे पनि खायो, कुटे पनि खान्छ।
ल 1000 रुपियाँ च्यालेन्ज। ल जे जे खान्छ खान्छ। ल
ल हेरौँ है त गाइस, अब उहाँ आउनु सक्नुहुन्छ कि सक्नुहुन्न।
होइ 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 अम्बाले भने त गयो यार। गाइस ओ ओ ओ ओ ओ ओ ओ ओ
यो मान्छेले सक्ने भयो क्या यार। ओहो my God,
challenging तर यहाँबाट त भाँच्यो भने गयो भनेर मात्रै।
सक्यो यार यो मान्छेले त। वा ल म त्यो पर्स दिन्छु, हानौँ त ल।
खै 1000 रुपियाँ हान्यौ।
सबैलाई विशेष धन्यवाद। अहिलेसम्म हामीले एकदम साइकल स्टन्टहरू त्यस्तो केही गरेका थिएनौँ।
होइन, तपाईँहरूको रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि त्यो जम्मै गयो।
गयो क्या मोबाइल?
सिसा
मोबाइल लास्ट बलियो रहेछ यार, कहाँ रहेछ त्यो मोबाइल? गइहालेछ नि।
सिसा गयो भने
अनि त्यसरी उफारेर हिँड्ने हो त बाटा, दिन सबै दिन एउटै आउँछ।
जहिले जहिले
होइन यो त मेरो यस्तो के अन्त यहाँ राखेको भए त केही थिएन।
जे भए पनि तिमीले साइकल लिएर हिँडे भएन भाइ, तिम्रो मात्रै जिन्दगी होइन। बाबुआमाले कति दुःख हुर्काएका होलान्, यो छोरछोरी कस्ता होलान् भन्ने होला, त्यसरी हिँड्ने त रोडमा।
मोबाइल खस्यो, मोबाइल खस्यो हो, मान्छे खस्यो होइन।
गाली गरी भने नि भएन।
है यो पनि कहाँ भएको छ खै? यो पनि गयो क्या, यो ट्याक्क गरेको थिएँ।
त्यो लुजै हो तपाईँको। देख्न सक्नुहुन्छ उहाँले फेरि पनि हान्न थाल्छ, हान्यो, फेरि पनि हान्यो, फेरि पनि हान्दैछ। कडा प्रयास त जारी छ हाम्रो नारायण, फेरि पनि हानिसकेको छ बन्नी हब, फेरि पनि try, well try, well try, let's go. Bunny hop हानिरहेछ, हानिरहेछ, देख्न सक्नुहुन्छ हानिरहेछ, अझै पनि हान्दैछ, प्रयास जारी छ, हानिरहेको छ, देख्न जरुरी छ। बन्नी हब हानिरहेछ, अझै पनि मोबाइल
त्यो मोबाइल खसेन होइन, म ठ्याक्क बनियो भाने नि, हानेपछि मैले झोला लेखेको भयो, झोला मैले यस्तो गरेर मिलाएँ, त्यो बेला मात्रै खसेको त्यो मोबाइल, त्यो मात्र।
फेरि पनि प्रयास जारी छ, अब पनि उहाँले हान्न थालिरहनु भएको छ गाइस, देख्न सक्नुहुन्छ। फेरि पनि हाने, let's go. उहाँले जुत्ताको लेस फुस्के पनि बन्नी हब हान्न थाल्नु छोड्नु भएको छैन। जुत्ताको लेस फुस्केर अहिले त्यो लेसमा अड्किनु भयो भने उहाँले जुत्ताको लेस फुस्किरहेको छ उहाँको, उहाँलाई मतलब छैन, तै पनि हानिरहनु भएको छ उहाँले।
जुत्ताले के अरे छैन
किन हेर्नु त्यहाँ उता दाहिनेपट्टि हेर्नु।
खोइ। यस लेस बाँधिदिनु त, कस्तो मान्छे यार, लेस बाँधिदिनु भने लेस पनि बाँधिदिने, यस्ता साथी नि के साथी भन्ने यार। Hi
Bye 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 चौचौ। दसैँको शुभकामना है सर।
ल तपाईँलाई पनि।
पसलका दिदीहरूले र म माथि त्यहाँ छोड्दै, त्यही त त्यहाँ अर्कै के के देखेँ त्यहाँ सोफा हो
अगाडि बन्ने हब मेरो त त्यो बाँदर झैँ कुदिहाल्छु क्या म साइकलमा। मोबाइल मोबाइल मुखलाई यहाँ हाल्नु पर्ने।
सर। यार म त चलाउनै सकिनँ यार, सही गरिदिनु यार, अलिकति
ल आउनु आउनु। ल गाइस, साथीको होइन माथि लडेर खुट्टा चाहिँ ऊ भएर मैले लिएर आएको छु साथीलाई होइन।
चलाउनै सकिनँ।
उहाँ चाहिँ यतिखेर चलाउन सक्ने अवस्था हुनुहुन्न, खुट्टा उहाँको गएको छ, त्यही भएर उहाँले मलाई समातेर आइरहेको छ। कन्ट्रोल चाहिँ गर्नु है, बी कन्ट्रोल, कन्ट्रोल चाहिँ गर्नु, किनभने लरबरे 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 लरबर। ल यहाँ मजाले समाउनु है यता। हो लगाइ स्पेसली आज दिपु सरको खुट्टा अलिकति समस्याको कारणले गर्दा उहाँले पेडलिङ गर्न सक्नु भएन। यस्तो गाडीहरू आइदियो भने चाहिँ यस्तोमा चाहिँ अलिकति गाह्रो कन्ट्रोल गर्नुपर्छ नि त मिलाएर, त्यो बेलामा गाह्रो हुने हो, नत्र भने केही पनि हुँदैन है गाइस, नत्र दामी छ। ओए म खाल्टा परेँ, अब गाह्रो छ क्या, खाल्टो भन्नु पाइँदैन क्या, यहाँ चलाउँछु दामी घुम्छु भन्नु पाइँदैन क्या। साथीलाई अन the way होइन मिलाएर लिएर हिँड्दा हुन्छ, त्यसले गर्दाखेरि अब ल हाम्रो दिपुले आज पेडलिङै गरे होइन, पुरै पेडलिङ मैले गरेर ल्याइरहेको छु होइन। के हो स्पेसली लगाइज होइन, दामीसँगले हामी ठ्याक्कै आइपुग्यौँ अब चाहिँ घरमै होइन। ओ यता खाल्टो छ, दामी दामी।
ओ दसैँको शुभकामना।
ल गाइस फाइनली हामी घर आइपुग्यो अब है।
ल
ल ओके, बाई बाई।
Bye bye.